पिता, आकाश फैलाउनु हुने, धरती फिजाउनु हुने परमप्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशू भएर। त्यसै गरी हामी सबैको अग्रज अगुवा हाउसिङमा विराजमान हुनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा पनि मेरो सुसम्मान र मेरो परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो दूरी बनाएर हामी सबैको उद्धार अनि सुधार गर्नुहुने यसै शाखाको सागर सर हजुर, रत्न म्याम हजुर, उहाँको सम्पूर्ण घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनको सर हजुर, क्यामेरा पर्सन सर हजुर, आजको कार्यक्रम सञ्चालिका म्याम हजुर, देश विदेशबाट अनलाइन मार्फत महिमामा जुटिरहनु भएको सर हजुर, म्याम हजुर लगायतको आफ्नो सम्पूर्ण कामहरूलाई थाती राखेर परमेश्वरको महिमा गर्नुपर्छ भनेर आउनुभएको सम्पूर्ण जनहरू र त्यसै गरी अब रात्र खटिनुहुने र सर म्याम हजुर सम्पूर्णमा एकै मुष्टमा मेरो सुसम्मान र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी मैले परमेश्वरलाई चिनेको मेरो बाबाको कारणले, मेरो बाबा 1.5 वर्ष भएको पोर्चुगल गएको 1.5 वर्ष पुग्दा पनि काम पाउनु भएको थिएन र म महिमामा जुटेकै दिन परमेश्वरले चिन्ह र चमत्कार देखाएर त्यो काम पाउनु भएको थियो र तापनि मलाई विश्वास लागेको थिएन। म भित्र पनि समस्याहरू अनगिन्ती थिए। मैले मेरो कलिलो उमेरमै लामा धामी गरेर एकदमै थाकेर बोझले दबिएर बसेको थिएँ। म भित्र depression, anxiety, panic attack, over thinking कति हुन्थ्यो। म एउटा मान्छेहरूसँग त्यो मेरो काम छैन भने एक मिनट पनि बस्न सक्ने थिइनँ। मलाई अन्धकार नै प्यारो लाग्थ्यो। मेरो काखमा 8 वर्षको भाइ छोडेर मेरो मम्मी बाबा बाहिर जानुभएको थियो। मैले मेरो भाइलाई स्कुल पठाएर कयौँचोटि त सुसाइड अटेम्प्ट पनि गरेको थिएँ र त फेल भएको थियो। त आज परमेश्वरको महिमा गर्नु रहेछ र परमेश्वरले मलाई पहिल्यै रक्षा सुरक्षा गरेर राख्नुभएको रहेछ। र म परमेश्वरको महिमामा जुट्दै गएपछि मभित्र भएको हालत, परेशानी, समस्याहरूलाई हटोस् भनेर परमेश्वरको महिमामा जुटेको थिएन। म त बस परमेश्वरको बाबाले काम पाउनु भए पनि हुने भनेर परमेश्वरको महिमामा जुटेको थिएँ र उत्साहित हुँदै गएँ। परमेश्वरको महिमामा जुट्दै गएपछि त्यो depression, anxiety, panic attack, over thinking, suicide गर्नु मन लाग्ने मनहरू परमेश्वरले एकदमै पानीले पखाले जसरी भलाचङ्ग बनाउनु भयो। मेरो भाइ चाहिँ एकदमै रिसाउने, पढ्नै नखोज्ने, स्कुल जाने नमान्ने, मसँग झगडा गर्ने मात्रै थियो। त मैले मेरो भाइ मेरो भाइ भन्नुन्जेल उसमा केही कार्य भएन र मैले जहिले मेरो भन्न छोडेर परमेश्वर तपाईँको हो, तपाईँले मेरो आमाको गर्भमा नै उसको हड्डी रगत, हड्डी हरेक अङ्ग प्रत्यङ्ग, हड्डी रगत मासु अङ्ग प्रत्यङ्ग बनाउनु हुने, त्यो हृदय बनाउनु हुनेवाला पनि पिता तपाईँ हुनुहुन्छ। पिता, त्यो हृदयलाई कसरी चलाउनुपर्छ? म त एउटा मनुष्य हो, मैले त उसलाई उसको बाहिरी स्वरूप मात्र देखेको छु पिता, तपाईँले त उसको त्यो हरेक भित्री स्वरूप पनि बनाउनु हुने तपाईँ हुनुहुन्छ। तपाईँको बलमान हातमा सुम्पिएको छु है पिता भनेको त आज भाइलाई पनि एकदमै परमेश्वरले आशिषित बनाउनु भएको छ। केही काम गर्नको लागि सिकाउनु पर्दैन त परमेश्वरले उसको हृदयमा भरेर नै हरेक कार्य उसको हृदयद्वारा परमेश्वरले उसको हृदयलाई इस्तेमाल गरेर आफै गर्नुहुन्छ। र मेरो बाबा चाहिँ 2-3 वर्ष कार्ड एप्लाई गरेको पनि आएको थिएन र अस्ति कार्ड आयो भनेर चाहिँ त्यो एप्रुभ मात्रै भएको थियो। अनि बाबाले चाहिँ एकदम पिर लिनुहुन्थ्यो कि, अनि मेरो बाबाले चाहिँ मेरो साथीहरूसँगै, उहाँको साथीहरूसँगै कार्ड अप्लाई गर्दाखेरि उहाँहरूले चाहिँ नेपाल एम्बेसीको स्ट्याम्प लगाउनु पर्ने ठाउँमा पोर्चुगिज एम्बेसीको स्ट्याम्प लगाएर चाहिँ केस परेछ। अनि बाबा र बाबा लगायतको उहाँको साथीहरूलाई चाहिँ अब देश निकाला गरेर नेपाल पठाइदिनुपर्छ भन्नुभएछ। अनि मम्मीले पनि मलाई भन्नु भएन, त्यस्तो भएको चाहिँ दुई तिन महिना भइसकेको रहेछ। अनि एक दिन मैले सोद्धाखेरि चाहिँ यस्तो यस्तो भएको छ, अब 90 दिनभित्रमा नेपाल पठाइदिन्छ भन्नुभएको छ, के गर्ने हो भनेर भन्नुभयो। त्यति बेला म काममै यसरी अहिले जुन पोजिसनमा उभिरहेको छु म त्यही पोजिसनमा उभिरहेको थिएँ। मलाई मेरो हृदयमा एउटा डर पनि आएन। पिता, मैले त अब रात्र खटेर तपाईँको महिमा गरेको छु त पिता, मेरो कार्य गर्ने अब तपाईँको पालो हो। तपाईँले त भन्नुभएको छ नि, नडराए मेरो सन्तान, म तिम्रो अङ्गमा छु, सङ्गमा छु, आसमा छु, पासमा छु, निरुत्साहित नहौ, म तिम्रो परमेश्वर हुँ, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई मेरो धार्मिकताको दाहिने बाहुलीमा सम्हाल्नेछु, मैले तिमीलाई मेरो पुत्रको रगतको मोल तिरेर छुट्याएको छु, मैले तिम्रो नाउँ काडी काडी बोलाएको छु, तिमी मेरै हो मेरो सन्तान भन्नुभएको छ। र त्यो भन्नुभएको छ त। र परमेश्वरले जसरी भन्नुभयो नि, तिम्रो सोचहरू मेरो सोच होइन, मेरो योजनाहरू तिम्रो योजना होइन, तिम्रो योजना सानो होला त मेरो योजना ठुलो छ मेरो सन्तान, तिमी धैर्य धारण गर, तिम्रो चिन्ता फिक्री हालत परेशानी ममा सुम्पर आनन्द गर, म तिमीलाई उचित समयमा उच्च तुल्याउनेछु, म तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु भन्नुभयो। जसरी नै मैले प्रार्थनामा मागे, पिता 90 दिन भनेको छ त पिता तपाईँको अगाडि त 90 दिन होइन पिता, 9 सेकेन्डमै पनि तपाईँले कार्य प्रकट गर्नुहुन्छ। 90 दिन होइन पिता, तपाईँले 9 दिनमै त्यो चिन्ह र चमत्कार गरेर देखाउनुहोस् है परमात्मा भनेर देखाए। त मैले शनिबारको दिन प्रार्थना गरेको थिएँ। र अर्को कुरा मैले प्र्याक्टिकल गर्दाखेरि हामीले जति कमाएर जति ल्याउँछौँ नि त्यसको 10 अंशको यति ठुलो शक्ति सामर्थ्य हुँदो रहेछ कि मैले मेरो 10 अंश छुट्याएर चाहिँ परमेश्वरसँग के मागेँ, पिता यो यति गर्ने योग्यको पनि तपाईँले तुल्याउनु भएको मलाई पिता, यो तपाईँको हक अधिकारको अंश हो पिता, यसै अंशद्वारा मैले मेरो बाबाको कार्ड आउनै पर्छ भनेर भन्दिनँ पिता, त्यो त मेरो इच्छा चाहत हो, तपाईँमा सुम्पिन्छु। तपाईँले तपाईँको सन्तान छोराको लागि के योजनाहरू बनाउनु भएको छ पिता, तपाईँको इच्छा र योजनाद्वारा तपाईँको सन्तान छोरीको इच्छा योजना पनि चाहेको छ भने त्यो पनि तपाईँको इच्छाद्वारा तपाईँको योजनाद्वारा प्रकट होस् है परमात्मा भनेर मागेको थियो। त मेरो बाबाको 9 दिन नहुँदै त्यो कार्ड आएर त्यो सबै केसहरू शैतानले बनाएको त्यो सबै केसहरू विफल भएर आज परमेश्वरले आशिषित तुल्याउनु भएको छ। र त्यसै गरी मलाई चाहिँ एकदमै हालत आएको थियो, मेरो कहिले चाहिँ दाहिने कोखा एकदमै दुख्ने अनि काममा चाहिँ उभिराख्नुपर्छ कि 9-10 घन्टासम्म, अनि कहिले दाहिने कोखा एकदमै दुख्ने, कहिले देब्रे कोखा एकदमै दुख्ने, अनि पिसाबबाट पनि रगत बग्ने, पिसाब फेर्दाखेरि पुरै त्यो टोइलेट पेनमा पुरै रातै हुने क्या। अनि सुरु अगाडि अगाडि चाहिँ यस्तो डर लाग्यो, त्यो शनिबारको दिन थियो। अनि एउटा मनले चाहिँ के भन्यो भन्दा आज महिमा नजा, ब्रेक पनि छ, हस्पिटल गएर चेक गराऊँ भन्ने पनि अर्को मनमा त मलाई त मेरो अङ्ग प्रत्यङ्ग बनाउनु हुने त मेरो परमेश्वर हो नि त। जसरी हामीले मोबाइल बिग्रियो भने मोबाइल पसलमा लगेर देखाउँछौँ, कपडा च्यातियो भने सिलाउने ठाउँमा लैजान्छौँ, त मलाई बनाउनु हुने त परमेश्वर हो, म उहाँमै उपस्थिति भएर जान्छु। त पिताले जसरी डक्टरले पनि जान्न सक्दैन त म पितामा सुम्पिन्छु भनेर। अनि म शनिबार आइसके पछाडि एकदमै परमेश्वरमा सुम्पिएँ कि पिता यो के भएको म त जान्दिनँ, जान्नेवाला तपाईँ हुनुहुन्छ है, तपाईँमा सुम्पेको छु, तपाईँले गर्नुहोस्, के गर्ने हो तपाईँ गर्नुहोस्, म त तपाईँमै समर्पित, मेरो सम्पूर्ण जीवन तपाईँमा समर्पित गरेको छु पिता भनेर सुम्पिएँ। त परमेश्वरले भन्नुभएको छ नि, धन्य हो त्यो मानिस जो हालत आपद विपदमा पनि स्थिर रहन्छ, परीक्षा पास भएपछि तिमीले जीवनको त्यो मुकुट पाउनेछौ जसलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने जसरी नै परमेश्वरले त्यो म यहाँबाट महिमा गरेर जान बित्तिकै त न पेट दुख्यो न पिसाबबाट पनि रगत बग्यो, त परमेश्वरले भलाचङ्ग बनाइसक्नुभयो। र त्यो हरेक आशिषहरू दिनुभएको छ। परमेश्वरले त भन्नुभएको छ नि, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, त्यो तिम्रो हानि नोक्सानीको लागि होइन, तिमीहरूलाई आशा र उज्जवल भविष्य दिनको लागि हो भनेर भन्नुभएको छ। र मेरो गवाई प्लस वचन यति नै। मेरो गवाई प्लस वचनले हजुरहरू सम्पूर्णमा फलभन्दा आशिष मिलिसके त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशू।